आदरणीय दर्शकवृन्द, हिमालयन भोइसको प्रस्तुति कार्यक्रम संघर्षको कथामा म कार्यक्रम प्रस्तोता अविरल पाण्डेको नमस्कार। संघर्षको कथामा आज हामीसँग एकजना यस्ता गायक हुनुहुन्छ जो शास्त्रीय सङ्गीतलाई अगाडि बढाइराख्नु भएको छ, गायक राज सागर। मैले अब कार्यक्रममा उहाँलाई स्वागत गर्नेछु। राजजी नमस्कार छ तपाईँलाई र स्वागत पनि।
नमस्कार हजुर, धेरै धेरै धन्यवाद।
यो साङ्गीतिक यात्रामा तपाईँ भोजपुरको कुलुङमा जन्मिएर राजधानीसम्मको यात्रा, सङ्घर्षरत साङ्गीतिक यात्रा कस्तो रह्यो तपाईँको?
मैले सबै इन्टरभ्यूहरूमा भन्ने गर्छु, हामी गाउँमा जन्मेको व्यक्तिहरूको त धेरै ठुलो सपनाहरू हुँदैन।
हजुर
त्यो सपनाहरू साकार पार्नलाई त्यति धेरै गाह्रो छ जस्तो पनि लाग्दैन। हरेक कुरालाई सहज रूपमा लिने गरिन्छ।
हजुर
त्यही सहजताको बिच म काठमाडौँ छिरेको हो। त्यस पछाडि आफ्नो भविष्य खोज्दा खोज्दै साङ्गीतिक क्षेत्रले मलाई कतिखेर आफ्नो बनायो मलाई थाहै भएन।
हजुर
पछि पो थाहा भयो म त कतै अल्मलिरहेको रहेछु, सङ्गीतकै लागि चाहिँ म यो धरतीमा आएको रहेछु। किनभने त्यसले मलाई जति आनन्द दिन सक्थ्यो अरू केही चिजले दिन सक्दैन थियो।
हजुर
सङ्घर्षका कुराहरू यथा अवस्थामा छ, अझै पनि सङ्घर्ष छ। सङ्घर्ष दैनिकीको रूपमा मैले लिने गर्दछु। आजको सङ्घर्ष आजै हो, भोलिको सङ्घर्ष भोलि नै हो।
हजुर
धेरै यो पृथ्वीमा जन्म लिएका मानव जातिहरूले आफ्नो जीवनलाई नबुझिकन
हजुर
यो धरतीबाट बिदा माग्नु हुन्छ नि, त्यो किसिमको अवस्था नरहोस् भन्ने म चाहन्छु।
हजुर
यो जीवनलाई मैले नजिकबाट बुझ्न सकौँ। त्यही बुझाइको क्रममा काठमाडौँको करिबन 20 वर्षको बसाइमा नेपाली साङ्गीतिक क्षेत्रलाई मैले दिनुपर्ने र नेपाली साङ्गीतिक क्षेत्रबाट मैले लिनुपर्ने अनि सारा विश्व मञ्चमा एउटा चाहिँ सङ्गीतको माधुर्यता कस्तो छ भनेर मैले बुझ्न पर्ने अवसर मैले प्राप्त गरेँ।
हजुर हजुर।
र काठमाडौँको बसाइ मेरो लागि सङ्घर्षपूर्ण भए तापनि सुखदै थियो, यस्तै नै रह्यो।
पक्कै पनि तपाईँलाई आफै डुब्नु, म्युजिकमा डुब्ने भयो भनेर डुबे भन्नुभयो तपाईँले, सङ्गीतमा जब डुब्नुभयो तपाईँ, मलाई गायकैका लागि म जन्मिएको हुँ भन्ने तपाईँलाई आभास भयो। त्यतिखेर समाज, परिवार तपाईँसँग कतिको साथमा हुनुहुन्थ्यो? समाजले हेर्ने दृष्टिकोण तपाईँलाई कस्तो थियो बताइदिनुहोस् न।
रेडियो नेपालमा नारायण गोपालका गीतहरू सुनिरहन्थ्यो। उहाँका गीतहरू आउँदाखेरि जुन किसिमको मजा आउँथ्यो, त्यस्तै किसिमको मजा आफ्नै गीत 2063 सालमा रेडियो नेपालबाट उत्कृष्ट 10मा परिसके पछाडि
हजुर
मलाई त्यस्तै मजा लाग्यो। रेडियो नेपालबाट आफ्नो गीत प्रसारण हुनु भनेको धेरै ठुलो कुरा थियो।
हजुर
त्यो कुरा मैले 2063 सालमै पुरा गरेँ।
हजुर
त्यस पछाडि त मेरो बाटो ढोका खुलिहाल्यो।
हजुर
घर परिवारलाई पनि मैले केही भन्नै परेन।
हजुर
र हाम्रो सपना पुरा गर्नको लागि हामीमा स्वतन्त्रता थियो।
हजुर।
अनि मैले अघि पनि भने, पहाडमा हुर्केको व्यक्तिहरूको त्यो त धेरै सपना हुँदैन। सपना साकार पार्नको लागि हामी स्वतन्त्र हुन्छौँ।
त्यो पनि
किनभने हाम्रो आमा बुवाहरूले पनि तिमीले यो छान्नुपर्छ, यो विधा छान्नुपर्छ, यो विधामा छानेर पछि माथि गयो भने पैसा कमिन्छ भनेर भन्न सक्ने अवस्थामा हुनुहुन्न थियो। एजुकेसनको हिसाबले पनि दुई चारवटा कुरा हामीले बनी बनाउ गरेर बतायौँ भने पनि ए हो रहेछ, छोरो पढे लेखेको थियो, बाटो थियो भन्यो होला, हो रहेछ भन्ने किसिमको हुन्थ्यो। त्यसले गर्दाखेरि पनि
पक्कै पनि राजजी, तपाईँ एक सङ्घर्षरत गायक राजधानीमा 20औं वर्षसम्म साधना गरिरहँदा एक गायक, सङ्घर्षरत गायकले जीवन कसरी चलाइरहेको छ, कति कमाउँछ, गायकी जीवनले पाल्छ त, आफ्नो जिन्दगी पाल्न सक्छ त एक सङ्घर्षरत गायकले?
यो हामी वास्तवमा एउटा भ्रममा छौँ।
हजुर
हामी बाँचेको भन्छौँ, हामीले आफूलाई बचाएका छौँ भन्छौँ, होइन, हामीलाई बचाउने कोही अरू नै छ।
हजुर। के
यो यो सारा ब्रह्माण्ड चलाउनेले हामीले चलाउन सकिहाल्छ, चिन्ता लिनुपर्ने आवश्यकै छैन। जसले सारा संसार ब्रह्माण्डको चाहिँ नि जिम्मा लिएको छ, हामी जस्तोमा को पनि जिम्मा लिएको छ उसले, त्यसमा कुनै चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन।
त्यही त।
र अर्को कुरो भयो, तपाईँले प्रत्यक्ष रूपमा सोध्नु खोज्नुभएको भनेको सम्पत्ति कति जोडिस् होइन, भौतिक सम्पत्ति।
हजुर।
र मैले केही अगाडि एउटा इन्टरभ्यू कार्यक्रममा पनि भनेको छु, म मेरो आदरणीय दर्शकहरूलाई र सुन्नुहुन्छ भने सम्पूर्ण मानव जातिले एउटा सन्देश के दिन्छ भने, मेरो नाममा यो पृथ्वीमा मैले जाँदाखेरि कुनै पनि घर घडी हुनेवाला छैन। मसँग त्यो कुनै पनि भौतिक सम्पत्तिमा राजसागरको नाम, राजकुमार सुन्दासको नाम हुँदैन भन्ने मलाई छ। यति कुरा मैले यहाँहरूलाई प्रष्ट तपाईँहरूको हिमालयन भोइसबाट पनि यो भोइस दिन चाहेँ।
धेरै धेरै धन्यवाद।
र तपाईँहरूको हिमालयन भोइस मैले हेरिरहने गरेको छु। धेरै मिठो मिठो कविताहरू, गजलहरू होइन, तपाईँहरूको चाहिँ नि यङ साथीहरूले चाहिँ नि एक प्रकारको साहित्यको चाहिँ नि त्यो माधुर्यतालाई प्रस्तुत गर्दाखेरि।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। म अर्को क्वेसन जोडेँ तपाईँलाई यसैको सन्दर्भमा। भोजपुरमा जन्मेको एक ठिटो कुनै समय ब्रिटिस आर्मी बन्छु भनेर पोखरासम्म उदौडियो।
हजुर, हो, एकदम सही कुरा।
तपाईँ ब्रिटिस आर्मी बन्ने सपना बोकेर पोखरासम्म गएको एक ठिटो कसरी गायकी क्षेत्रमा छिर्यो, यो साङ्गीतिक क्षेत्रमा कसरी छिर्नुभयो तपाईँ, बताइदिनुहोस् न।
अक्सर मसँग अहिले 70 इयर्सभन्दा माथि अथवा 80 इयर्स उमेर पुगेका व्यक्तिहरू पनि जोडिनुहुन्छ। यो जोडिनुको पछाडि भनेको सुगम सङ्गीत, मेरो मेलोडी कम्पोजिसनको कारणले हो। उहाँहरूले भन्ने गर्नुहुन्छ कि मेरो पनि गायक बन्ने सपना थियो राजजी, मलाई पनि गीतकार बन्ने सपना थियो, जमानामा त मैले यसरी गीत गाउँथेँ नि भन्नुहुन्थ्यो। त्यसबाट मलाई के अवगत भयो भने जीवन जिउनु आफ्नो रहरमा जिउनु, नत्र त जिन्दगी व्यर्थ नै हो नि।
यसैको सन्दर्भमा मैले क्वेसन तपाईँलाई बिचमा राखिहालेँ।
हजुर,
यदि तपाईँ पोखरा ब्रिटिस आर्मीको क्रममा हुनुहुन्थ्यो, यदि तपाईँ त्यहाँबाट सिलेक्ट भएर ब्रिटिस आर्मी हुनुभएको भए तपाईँ त्यो आर्मीको जागिरलाई थाती राखेर छोडेर तपाईँ गायन क्षेत्रमा आउनुहुन्थ्यो? एकछिन सोच्नु, गायन क्षेत्रमा जान सक्नुहुन्थ्यो।
त्यही बाटो हुँदै गायन क्षेत्रमा जान सक्थेँ, त्यहीँबाट पनि इस्टाब्लिस एउटा सिङ्गर बन्न सक्थेँ होला।
त्यही त। गायक बन्ने यत्रो 20 वर्षको तपाईँले सङ्घर्षमा
हजुर,
एकदमै तपाईँलाई साथ सपोर्ट गर भाइ म गर्छु, गर दाइ म गर्छु भन्ने त्यस्तो नजिकको मान्छे कोही छ तपाईँसँग?
कोही पनि मैले जिन्दगीमा कसैबाट आशा गरेँ
कोही पनि एक्लो सङ्घर्ष गर्नुभयो,
एकदम मैले जहिले पनि आफै एक्लै बस्ने कोसिस गरेँ,
एक्लै बस्ने कोसिस गर्नुभयो।
एक्लै बस्ने कोसिस गरेँ। र धेरै साथीहरूले भन्नुहुन्छ मलाई, यसरी हुँदैन राज, पब्लिकमा आउनुपर्छ भन्नुहुन्छ। पब्लिक कस्तो पब्लिकमा आउने हो? के यही पब्लिक जसलाई दुई शब्द राम्रो बोल्न आउँदैन, यही पब्लिक जसले आफ्नो श्रीमतीलाई पनि राम्ररी राम्रो वचन दिन सक्दैन, यही पब्लिक जसले आफ्नो गर्लफ्रेन्डलाई झुन्ड्याएर मार्छ, त्यसको अगाडि म किन आउँ? पब्लिक सच्चिनुपर्छ।
पक्कै पनि
साहित्य सङ्गीतको माधुर्यता नबुझिकन मर्नु त व्यर्थको जिन्दगी मर्नु।
व्यर्थको जिन्दगीमा।
यो मानवको उच्चतम जुन हासिल गरेको सफलता नै भाषा, भाषाको उच्चतम साहित्य, साहित्यको उच्चतम गीत कविता होइन। त्यसभन्दा ती साहित्य गीत सङ्गीतलाई सङ्गीतबद्ध गरेर स्वरबद्ध गरेर गाइसकेपछि त्यसले अर्को सुवास छर्छ। त्यो चिज त कमसेकम बुझ्नुपर्छ भन्छु। ती नबुझेका पब्लिकको अगाडि म जानको कुनै अर्थ हुँदैन।
पक्कै पनि राजजी, शिर शिर हावा चलिरहेको छ, हेर्नुहोस् त खोलामा चरीहरू पनि डुबुल्की मारिरहेका छन्। यो माहौलले हामीलाई एउटा गजल सुन्नेछौँ। तपाईँ गजलमय माहौल पनि बनाएको छ र हामीले यसैमा एउटा गजल सुन्नेछौँ।
गजलमय माहौल बनाएको छ।
एउटा अब यो दर्शकबिनहरूले हेरेर पनि बसिराख्नु भएको छ, हामीलाई यहाँ प्रत्यक्ष रूपमा पनि एउटा गजल सुनाउनुहोस् न तपाईँको।
हजुर, धन्यवाद धेरै धेरै। मैले सधैँ जसो गाउने गर्छु।
आदरणीय करुण थापाज्यूको गजल हो।
हजुर।
जति चले जति चले तिर सबै यही छातीले छेक्दै आए, जति चले तिर सबै यही छातीले छेक्दै आए, जति चले तिर सबै यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए, यही छातीले छेक्दै आए।
यही छातीले चिर्दै
एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए, एउटा फुल टिप्नलाई सयौँ काँडा टेक्दै आए, जति चले तिर सबै।
नलाई नलाई आहा
तिमीलाई धेरै माया गर्छु म त भन्थे तर, तिमीलाई धेरै माया गर्छु म त भन्थे तर, तिमीलाई धेरै माया, तिमीलाई धेरै माया गर्छु म त भन्थे तर, बाटोभरि तिम्रो लागि, बाटोभरि तिम्रो लागि, बाटोभरि
भरि तिम्रो लागि भरि।
तिम्रो लागि मर्नेहरू देख्दै आए, बाटोभरि तिम्रो लागि मर्नेहरू देख्दै आए, जति चले तिर सबै।
आहा, कति मिठो,
धन्यवाद।
एकदमै मिठो गजल गाएर सुनाउनु भयो राजजी। तपाईँलाई म अर्को प्रश्न गर्न चाहेँ, तपाईँले पहिलो पटक स्टेजमा प्रदर्शन गरेको कुनै क्षण याद छ तपाईँलाई?
हजुर, त्यतिखेर मैले एउटा गीत गाएको थिएँ। पूर्णिमाको रात पनि औँसीको झैँ लाग्न थाल्यो, मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो।
थाल्यो पापीले गाइहाल्यो
पूर्णिमाको रात पनि औँसीको झैँ लाग्न थाल्यो, मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रङ्गाइहाल्यो।
नि थाल्यो
एक्लै भए जस्तो लाग्छ
जान्छ।
ठुलो सहरमा, एक्लै भए जस्तो लाग्छ टोकियोमा,
एक्लै भए जस्तो लाग्छ ठुल आज
तिम्रो प्रेमी जिउँदै मर्यो यो संसारमा,
हो आज, आहा
यो संसारमा।
हरमा आज।
एकदमै मिठो गीत, पक्कै पनि दर्शकलाई तपाईँले रमाउनु भयो, जमाउनु भयो। तपाईँलाई पहिलोचोटि गीत रेकर्ड गर्दा
हजुर।
कस्तो लाग्यो? म गायक बने रेकर्ड गरिसके पछाडि त के फिल गर्नुभयो तपाईँले, बताउनुहोस् न।
मैले पहिलोपल्ट गीत रेकर्ड गरेको भने दोहोरी गीत, यो मायाको रूपै हाँसिलो भन्ने मानव त्रिपाठीजी र मैले गाएको छु।
दोहोरी गीत, हजुर,
भैरहवा क्यासेट कम्पनीले बजार्नु भएको एल्बम लोकदोहोरी, पूर्वेली लोकदोहोरी हो।
पूर्वेली लोकदोहोरी।
त्यो आफैले रचना गरेको, भाका पनि आफ्नै थियो, शब्द पनि आफ्नै थियो। त्यो रेकर्डिङ हाम्रो चाहिँ आदरणीय प्रेम राणा उतारी सरको स्टुडियोमा भएको थियो। उहाँ वरिष्ठ बाँसुरी वादक हुनुहुन्छ। त्यतिखेर उहाँले चाहिँ नि मलाई धेरै नै एप्रिसिएट गरेर, धेरै नै माया गरेर त्यो गीत रेकर्ड गराउनु भयो। तर त्यतिखेर रेकर्ड गर्दाखेरि मलाई चाहिँ नि कस्तो फिल भएको थियो भने सायद यो साङ्गीतिक क्षेत्रमा म धेरै समयसम्म टिक्न सक्छु होला,
आफैलाई फिल भएको।
आफैलाई फिल भयो। किनभने प्रेम राणा उतारी वरिष्ठ बाँसुरी वादक हुनुहुन्थ्यो, उहाँको सङ्गीतको समझ थियो उहाँमा। अनि उहाँले दुई चार शब्द भनिदिँदाखेरि मलाई सही व्यक्तिले मेरो पहिचान गरिदिनु भयो होला, मेरो खुबीको, मेरो कलाको जस्तो लागेको थियो। त्यो कुरा अहिलेसम्म पनि निरन्तरता छ।
तपाईँ गायक हुनुहुन्छ, तपाईँले बिहानदेखि साँझसम्म कस्ता कस्ता क्रियाहरू गर्नुहुन्छ एकचोटि बताइदिनुहोस् न। नर्मल्ली बिहानदेखि साँझसम्म के गरिबस्नुहुन्छ?
मेरो नर्मल्ली मेरो चाहिँ अब बिहान रियाज हुन्छ, दिउँसो रेकर्डिङ स्टुडियो छ मेरो, भोइस अफ नेपाल भन्ने काठमाडौँमा, त्यहाँ स्टुडियोमा कामहरू गर्छु। र बेलुकीको समय पनि केही समय मेरो रेकर्डिङ नै हुन्छ, रियाजकै कामहरू हुन्छ। र धेरै जसो म एक्लै हुन रुचाउने भएको कारणले गर्दाखेरि बेलुकी सुत्नुभन्दा अगाडि एक घन्टा चाहिँ किताब पढ्ने गर्छु। किताबमा पनि मेरो धेरै लगाव छ।
अहिले हामी जापानको टोकियो सहरमा छौँ। यहाँसम्मको यात्राको तपाईँलाई कसरी तय भयो, कसरी आउनुभयो यहाँसम्म, एकचोटि बताइदिनुहोस् न।
तपाईँले कतिखेर टोकियोमा छौँ भन्नुहुन्छ होला भनेर अघिदेखि कुरेको, वास्तवमा प्लेनमा आएको थिएन भनेर आएको थिएँ। है, मलाई टोकियोमा छु भनेर खुब रहर लागिरहेको छ, किनभने यसको कारण छ।
हजुर हजुर हजुर
एक त मेरा सम्पूर्ण माया गर्ने साथीहरू होइन, तपाईँहरू यहाँ हुनुहुन्छ पहिलो।
हजुर हजुर।
अब अर्को हाम्रो गजलकार हुनुहुन्छ अमरदेव वास्तवमा, उहाँ यहाँ हुनुहुन्छ टोकियोमा।
आहा।
त्यो एउटा साथी सङ्गतको भेटघाटको महत्त्व एउटा छ। त्योभन्दा पनि मलाई जीवनमा राजसागर तैँले चाहिँ आफ्नो गला बराबर अनुसारको गीत गाउन पाएको छैनस्,
आहा।
किन हो भनेर धेरै समयदेखि घचघचाइरहने आदरणीय दाई र आदरणीय दाई आरके सुनार, उहाँ यही सहरमा हुनुहुन्छ।
आहा। उहाँ अहिले यहीँ पनि हुनुहुन्छ पक्कै पनि।
उहाँ त यो हामी अहिले उहाँकै प्रोपर्टीमा पनि छौँ होइन, उहाँको क्रिएसनमा छौँ हामी होइन।
पक्कै त्यही त, पक्कै पनि हामी
यति सुन्दर ठाउँ छ, यहाँ रिजोर्ट बन्दैछ,
यति सुन्दर ठाउँ छ, व्यवसाय पनि हुनुहुन्छ, ठुलो व्यवसाय पनि हुनुहुन्छ।
ठुलो व्यवसाय हुनुहुन्छ नेपालीहरू, उहाँदेखि आएर यहाँसम्म स्ट्रगल गरेर यतिसम्म।
उहाँलाई अहिले हामीले बोलाउन सक्छौँ नि, बोलाउन पक्कै पनि, पक्कै पनि।
जरुर जरुर, ल दाइलाई स्वागत छ।
यति बेला हामीसँग आरके सुनार पनि आइसक्नु भएको छ, तपाईँलाई स्वागत छ। नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो।
नमस्कार, नमस्कार पाण्डेज्यू, नमस्ते राजसागर सुन्दासज्यू,
नमस्ते दाजु।
लामो समयदेखि व्यवसाय गर्दै आउनुभएको छ जापानमा, साङ्गीतिक क्षेत्रमा पनि तपाईँको साँच्चीकै कति धेरै रुचि छ।
धेरै
भर्खरै पनि एउटा गीत ल्याउँदै हुनुहुन्छ बजारमा तपाईँले, थोरै बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद छ। आजको यो जुन इन्टरभ्यूको माहौल छ, सङ्गीतमय छ यो, होइन? र विशेष गरेर हाम्रो मैले वरिष्ठ भन्न रुचाउँछु उहाँलाई। नेपालको सङ्गीत जगतमा चाहिँ छुट्टै खालको पहिचान भएको हाम्रो राजसागर सुन्दासजी हुनुहुन्छ।
वरिष्ठ हुनुहुन्छ।
उहाँ चाहिँ जुन कला उहाँभित्र छ, उहाँको कलामा सुनिराख्ने, होइन? उहाँको युट्युबबाट मैले प्रशस्त रूपमा सुनिरहेको थिएँ र मैले रचेको जुन सङ्गीत थियो यसको न्याय दिनलाई सायद राजसागरजी नै काफी हुनुहुन्छ भनेर मलाई लाग्यो। अनि त्यसपछि उहाँको र मेरो यात्रा सुरु भयो।
यात्रा सुरु भयो। तपाईँले रचना गर्नुभएको गीत अहिले हामीले सुनौँ,
अवश्य अब यदि मिल्छ भने
पक्कै पनि
मिल्छ,
मिल्छ।
हजुरको सङ्गीतबाटै, होइन, यसबाटै लान सकिन्छ कि
हामी यसमा तपाईँको शब्द
सङ्गीत होइन?
हजुर, सङ्गीत, शब्द सङ्गीत, रचना छ उहाँको, आवाज।
शब्द सङ्गीत, रचना मेरो छ। अब यसमा चाहिँ उहाँले बाहिर लानु छ।
सुरु गरौँ।
बैमानी,
बैमानी, आहा, बैमानी।
बैमानी, बैमानीको हातमा,
बेच्यौ पिरती तिमी,
तिमीले बैमानीको हातमा,
बेच्यौ पिरती तिमीले बैमानीको हातमा।
बैमानी
हे बैमानी, हे बैमानी, हे बैमानी,
हो हे बेच्यौ पिरती,
तिमीले बैमानीको हातमा,
बेच्यौ पिरती,
पिरती तिमीले बैमानीको हातमा, बैमानीको हातमा, बैमानीको हातमा,
बैमानी हो बैमानी
को हातमा, बैमानीको हातमा,
बेच्यौ पिरती।
पिरती तिमीले बैमानीको हातमा। अरू त अब हामीले श्रोताहरूलाई पनि छोडिदिनुपर्छ, किन भन्दाखेरि दर्शक र श्रोताहरूलाई पनि छोड्नुपर्छ।
सर तपाईँले छोडिदिनु पर्छ। एकदमै मिठो, एकदमै मिठो।
अब यसलाई हामीले चाहिँ स्पेसली हाम्रो राजसागरजी यहाँ आउनुको अर्थ चाहिँ मुख्य कारण चाहिँ यसको सुट हुँदैछ हाम्रो, स्पेसली जापानमा हामीले सुटिङ गर्दैछौँ।
हजुर हजुर, जापानमै सुटिङ गर्दै हुनुहुन्छ।
जापानमा यसको मुख्य उहाँ आउनुको मुख्य कन्सेप्ट चाहिँ उहाँ प्रत्यक्ष राखेर हामी सुट गर्न सक्छौँ।
आहा, सुट गर्छौँ,
अनि सम्भवतः अरू कलाकारहरूको पनि यसमा लगभग फिक्स भइसकेको छ।
फिक्स भइसकेको।
अब हामी एक दुई दिनमै सुट सुरु गर्छौँ र मलाई लाग्छ यो गीतले न्याय पाउँछ र यो वर्षकै बेस्ट र पछि गएर यो चाहिँ एउटा सुमधुर एउटा सङ्गीतमा यो गरिनेछ भन्ने मलाई लाग्छ।
हजुर।
अब हेरौँ, म यो लगभग 19 वर्ष 20 वर्षको चाहिँ मेरो ब्याकअप हो यो। 2065 सालमा पनि मैले आफ्नो सोलो एल्बम निकालेको थिएँ सरगम। त्यो समयमा यति कुराहरू थिएनन् जति बेला अहिले छ।
आहा,
मलाई लाग्छ एउटा वरिष्ठ गायकले यसलाई स्वर दिँदाखेरि त्यो अवश्य पनि सफल हुन्छ भन्ने यसमा म 100% विश्वास छ।
एकदमै एकदमै मिठो।
धन्यवाद,
धेरै धेरै
तपाईँले धेरै लामो समयसम्म व्यवसायमा रहेर पनि साङ्गीतिक यात्रामा एकदमै तपाईँलाई रुचि छ र आज हामीलाई यस्तो हस्ती ल्याएर हामीलाई यहाँ जापानमा टेकाउनु भएको छ। हामी पनि धेरै धेरै आभारी छौँ तपाईँसँग। धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद।
एकदमै मिठो गीत रचना गर्नुभएको छ आरके सरले। हामीले सुन्यौँ पनि आधा गीत, अरू गीत त पक्कै पनि फुल भिडियो आइसके पछाडि दर्शकहरूले पनि पुरा हेर्नुहुनेछ, सुन्नुहुनेछ। एकदमै मिठो गायन भर्नुभएको छ तपाईँले। एकदमै मलाई एकदमै मन छोयो त्यो गीतले, बेइमानी।
बैमानी,
एकदमै मिठो गीत छ। सफलताको तपाईँलाई शुभकामना पनि।
धन्यवाद, धेरै धेरै।
भर्खरै एउटा गीत तपाईँ एउटा गजल गायन पनि आएको छ बजारमा, त्यसैको प्रमोसनको लागि पनि तपाईँ जापानतिर हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, विशेष त मैले यही गीतको सुटिङको लागि भनेर आएको थिएँ र त्यो गजल डाक्टर प्रदीप कुमार मैनालीजीले लेख्नुभएको, म थोरै गाएर सुनाइदिन्छु।
हुन्छ, पक्कै पनि।
पढ्ने कुरा कति छन्, कति छन्, कति छन्, कति छन्, कति छन्, पढ्ने कुरा कति छन्, भन्ने हिसाब छैन। तिम्रो मुहार जस्तो अर्को किताब छैन,
आहा,
पढ्ने कुरा कति छन्।
छन्।
जो प्रेम गर्छ सच्चा भगवान हो नै, भगवान हो नै, भगवान छोडी अन्त अन्त अन्त, भगवान छोडी अन्त मेरो झुकाव छैन। तिम्रो मुहार जस्तो अर्को
जस्तो अर्को किताब छैन।
अर्को किताब छैन।
कति मिठो, कति मिठो, एकदमै मलाई एकदमै मन पर्यो र पक्कै पनि दर्शकहरूले पनि मन पराउनु हुनेछ। तपाईँले धेरै अवार्डहरू पनि पाउनुभएको छ,
केही नेसनल अवार्डहरू छ, इन्टरनेसनल अवार्ड छ।
नेसनल अवार्डहरू पाउनुभएको छ, इन्टरनेसनल अवार्डहरू पाउनुभयो, बताइदिनुहोस् न यसको बारेमा।
इन्टरनेसनल अवार्ड मैले डाक्टर अम्बेडकर साहित्य रत्न पुरस्कार पाएको थिएँ इन्डियाबाट।
साहित्य रत्न पुरस्कार, हजुर,
र अर्को नेपालको अवार्डहरू चाहिँ मैले इन्टरनेसनल अवार्ड अर्को साउथ पेसिफिक युथ एम्बेसडरको अवार्ड पनि मलाई युपिएफबाट प्राप्त भएको छ।
प्राप्त भयो।
अनि नेपालीमा चाहिँ इमेज अवार्ड हो, कालिका अवार्ड, खबर अवार्ड जस्ता केही रिनाउन्ड भनौँ न एउटा लेभलका अवार्ड अर्गनाइजेसन अवार्डहरू पाएको छु।
लेभलका, हजुर, पाउनुभएको छ। एकदमै अझै पनि पाउँदै गर्नुहोस्, तपाईँलाई शुभकामना पनि छ।
विशेष धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँले जापानमा हुनुहुन्छ, जापान र नेपाल कतिको फरक लाग्यो तपाईँलाई? के कस्ता कुराहरू तपाईँलाई एकदमै रमाइला लागे, केही कुराहरू कस्तो लाग्यो बताइदिनुहोस् न समग्रमा।
इन्फ्रास्ट्रक्चरको हिसाबमा जापान अगाडि छ। नेचुरली क्लाइमेट चाहिँ सबैहरू चिसोमा चिसै छ, काठमाडौँ पनि चिसै छ होइन।
है,
गाउँहरू देखेपछि यतिको चिसो पचाइहाल्छौँ।
पक्कै पनि त्यही त,
हामी यो ठाउँमा छौँ होइन, यो पनि पुरै नदी होइन, बगर किनार होइन
हामी किनारमा एकदम गजल माहौलमै बसिरहेछौँ।
होइन बसिरहेका छौँ होइन।
हजुर हजुर,
यो भएको कारणले गर्दा अरू कुराहरू त्यस्तै इन्फ्रास्ट्रक्चरहरू र निटनेस क्लिननेस सिटीको जुन छ त्यो जापानको सिस्टमेटिक र सबैभन्दा ठुलो कुरो यहाँको पब्लिकहरू धेरै डिसिप्लिन लागेको छ।
डिसिप्लिन एकदमै।
उहाँहरूले जसरी आफ्नो भेहिकल्सहरूलाई रोडमा ल्याउनुहुन्छ होइन, जसरी सिग्नलहरूको पालना गर्नुहुन्छ। मैले अहिलेसम्म गाडीको हर्न सुनेको छैन होइन।
हो, पक्कै पनि त्यहाँ खासै धेरै हरन बजाउँदैन पनि, प्रायोरिटी दिने गर्छन्, शान्त,
आफूलाई भन्दा पनि अरूलाई बढी प्रायोरिटी दिने, शान्त, कसैलाई पनि डिस्टर्ब नगर्ने त्यो खालको देखेँ मैले।
डिस्टर्ब नगर्ने,
सबैजना व्यस्त व्यस्त।
त्यही त, पक्कै पनि। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँले हामीलाई समय दिनुभयो, त्यसका लागि त धेरै धेरै धन्यवाद छ नै। अब हामी अन्तिममा एउटा गजल गायन सुनेर कार्यक्रमबाट बिदा हुन्छौँ।
हजुर, धन्यवाद। मेरै आफ्नो कम्पोजिसनमा रहेको हाम्रो अमरदेव बास्तोलाज्यूको गजल हामी सुखद रूपमा यहाँ हामीसँग जोडिएको पनि छ।
हजुर, आहा, अमरदेवजी यहीँ पनि हुनुहुन्छ हामीसँग साथमा।
उहाँ हजुरहरूको त्यो हिमालयन भोइस आइसके पछाडि म एकदम एक्साइटेड भएको छु।
हिमालयन भोइस, पक्कै पनि।
यो युथहरू, त्यो पनि साहित्य सङ्गीत चेत भएको व्यक्तिहरू, कला साहित्य सङ्गीत चेत भएको व्यक्तिहरू यसरी आउनु, मिडिया सिर्जना गर्नु, मिडियालाई अगाडि बढाउनु आफैमा धेरै राम्रो कुरो हो। किनकि अब यो दुईवटा कुरा आउँछ कि तिनजना जस्तो गायक गायिका बन्नु भने पनि केही काम नपाएपछि बन्ने खालको भन्ने मेन्टालिटी छ। पत्रकार बन्नु भने पनि केही भएन भने पत्रकार बन्ने भन्ने टाइपको, साहित्यकार पनि त्यही टाइपको मेन्टालिटी छ। त्यो सबै मेन्टालिटीहरू हामीले किल गर्दै जानुपर्छ, स्वाइप आउट गर्नुपर्छ ती मेन्टालिटीहरू। त्यही भएर इन्टेलेक्चुअल वर्गको चाहिँ, इन्टेलेक्चुअल कम्युनिटीको चाहिँ इन्भल्भमेन्ट चाहिँ यस्ता सेक्टरहरूमा भइदियो भने हामीले भन्न लागेको कुराहरू पनि भन्न पाउँछौँ होइन, मनमा आएका कुराहरू।
पक्कै पनि।
र तपाईँहरू जस्तो व्यक्तिहरूसँग उभिँदाखेरि हाम्रो पनि आफूलाई पनि इज्जत भएको महसुस गर्न पाउँछौँ। धेरै धेरै धन्यवाद।
हामीलाई पनि तपाईसँग हुन्छ एउटा गजल सुनौ अनि हामी बिदा हुन्छौँ।
हामीले धेरै अगाडि रेकर्ड गरेको गजल हो यो। तिमीसँग दुख्ने जखममा थिएँ म, जखम घाउ,
जखम घाउ
तिमीसँग दुख्ने जखममा थिएँ म, तिमी साथ चल्ने, तिमी साथ चल्ने कदममा थिएँ म, तिमीसँग दुख्ने, तिमीसँग
सँग दुख्ने जखममा थिए म।
जखममा थिएँ, छुटायो सहारा लगायो किनारा,
आहा, म तिम्रै हो भन्ने,
म तिम्रै हुँ भन्ने भरममा थिएँ म, तिमी साथ चल्ने, तिमी साथ चल्ने कदममा थिएँ म, तिमीसँग दुख्ने।
तिम्रै आहा, कति राम्रो रचना अमरदेव बास्तोलाको र गायन तपाईँको। पक्कै पनि अब कार्यक्रमको अन्तिममा छौँ। आदरणीय दर्शकवृन्द, हिमालयन भोइसको प्रस्तुति कार्यक्रम सङ्घर्षको कथामा म कार्यक्रम प्रस्तोता अविरल पनि अब बिदा हुने बेला भएको छ। हामीलाई हेर्न सुन्न युटुब, फेसबुक र इन्स्टामा हिमालयन भोइस सर्च गरेर देख्न अनि सुन्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा हुन्छु, नमस्कार।